हाम्रो सबैभन्दा पहिलो त हाम्रो पुराना नीतिहरू, समयानुकूल नीतिहरू निर्माण नगर्दाखेरि, संशोधन नगर्दाखेरि, परिमार्जन नगर्दाखेरि त्यसको आधारमा बन्ने कानुनहरू, ऐन कानुनहरू, नियम विनियमहरू त्यसले पनि समस्या पारेको। एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा चाहिँ व्यवधान र समस्या पैदा गर्ने खालका ऐन कानुनको कारणले गर्दाखेरि सुशासन कायम गर्न नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएको, महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेर त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहेअनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट त जोगाइयो। त्यसैले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो, यो असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन नै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन।